नमस्कार दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रमको यो श्रृङ्खलामा बनेपाको सुन्दर नगरी वार्ड नम्बर 9 को कृष्णनगरमा नेपाली गीत सङ्गीतको क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएका गायक तथा सङ्गीतकार मच्छेश्वर सापकोटाज्यूको यो आँगनमा उपस्थित भएका छौँ। हामी निरन्तर रूपमा यसरी नै नेपाली गीत सङ्गीतलाई माया गर्ने अनि देशप्रति राष्ट्रप्रति समर्पित बन्दै आफ्ना आवाजहरू मार्फत योगदान पुर्याउने स्रष्टाहरूसँग विशेष कुराकानी गर्छौँ र उहाँहरूको व्यक्तित्वबारे बुझ्ने प्रयास गर्छौँ। यसै सिलसिलामा नेपाली लोक सङ्गीतमा आफूलाई समर्पित गर्दै आउनुभएका गायक तथा सङ्गीतकार मच्छेश्वर सापकोटाको जीवनको बारेमा पनि चर्चा गर्नेछौँ र नेपाली लोक सङ्गीतको बारेमा पनि कुराकानी गर्नेछौँ। नेपाल टेलिभिजन सँगै रहनुहोला। विक्रम सम्वत 2007 सालमा पनौती नगरपालिका 1 न्युरी खोला काभ्रेमा जन्मनुभएका मच्छेश्वर सापकोटा नेपाली लोकसङ्गीतमा स्थापित नाम हो। नेपाली ठेट शब्दको संयोजन र लोकभाकाहरू मार्फत आफूलाई एक जनपक्षीय गायक तथा सङ्गीतकारको रूपमा परिचित गराउँदै आउनुभएका मच्छेश्वर सापकोटाको घरमा पुग्दा करिब 70 वर्षको उमेरमा पनि हामीले त्यत्तिकै हँसिलो र फुर्तिलो अनुहारमा भेट्यौँ। विक्रम सम्वत 2032 सालदेखि रेडियो नेपालमा आफ्नो गीत रेकर्डको शुभारम्भ गरेर औपचारिक रूपमा सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएका सापकोटालाई नेपाली लोकसङ्गीतको एक स्तम्भको रूपमा समेत लिन सकिन्छ। तत्कालीन परिवेशमा जुन समाजमा गायन क्षेत्रलाई एक हेयको दृष्टिले समेत हेरिन्थ्यो, जहाँ विभेदका अनेकौं खाडलहरू थिए, तर पनि अनवरत यो यात्रामा सधैँ साथ रहिरहन्थ्यो श्रीमती सरस्वती सापकोटाको। साँच्चीकै यो सम्बन्ध सबैका लागि सधैँका लागि प्रेरणादायी छ।
खुसी मनले कठै खाउला र पिउला, कर्म गरी यो देशकै नमुना भइदिउला। खुसी मनले कठै खाउला र पिउला, कर्म गरी यो देशकै नमुना भइदिउला। कर्म गरी यो देशकै नमुना भइदिउला।
त्यही समाजमा अनेकौं उतार चढावहरू पार गर्दै आउनुभएकी सरस्वती सापकोटा यसरी सम्झनुहुन्छ त्यो विगतलाई।
खुसी पनि लाग्थ्यो। अनि उति बेला चाहिँ अलिकति दुःख दुःख बेला पनि थियो। धेरै खुसी भएर हिँड्न चाहिँ पाइएन पनि, एक्लै एक्लै भइयो। उहाँलाई चाहिँ छोडिदिइरहेँ मैले, म चाहिँ अलि बँदेरिएरै बसेँ। मनमा त खुसी नै लाग्थ्यो नि, अब भेट भयो, पारिवारिक सम्बन्ध जोडियो अनि सहयात्रा सँगसँगै गरियो। हाम्रो पालामा चाहिँ यस्तो श्रीमान श्रीमती चाहिँ बोल्नु नहुने थियो हजुर। अनि मैले चाहिँ एक दिन चाहिँ उहाँलाई अब हिँड्नु पर्दाखेरि पानी तताएर चाहिँ हालिदिनु पर्थ्यो नुहाउनलाई। अनि त्यो आँगनमा बसेर हालिराखेको थिएँ। पारिपट्टिबाट साथीहरूले के भन्नु भने फलाना चाहिँ श्रीमतीले श्रीमानको चाहिँ अब लोग्ने स्वास्नी भन्ने चलन थियो उति बेला, अरूहरूले भन्दाखेरि गाउँघरको ठेट शब्द त्यस्तो थियो। लोग्नेलाई चाहिँ नुहाइदिने पनि कस्तो लाज मर्नु है, लोग्नेसँग बोल्ने पनि फलाने त्यति मात्रै हो र अहिले तेल घसिदिया मात्रै हो र नुहाइदिया पनि भन्दै भन्दै हिँड्नुहुन्थ्यो। हामीलाई अलिकति छक्कै लाग्थ्यो, हामी चाहिँ अलिकति उदाहरणीय बनाउँ क्यारे जस्तो लाग्थ्यो पहिलेदेखि नै। अनि गाउँघरको चाहिँ त्यो चलन थियो, त्यसो भन्नुहुन्थ्यो दिदीबहिनीहरूले। त्यति बेला चाहिँ अलि लुकी लुकी नै बोल्नु पर्थ्यो, परिवेश नै त्यस्तो थियो। दुःख सुख भन्ने कुरो सहयात्री नै रहेछन्, साथी नै हो, दुःख पनि सुख पनि। हरेक दिन आउन पनि सक्छ सुख, हरेक दिन चाहिँ दुःख पनि आउन सक्छ। त्यसलाई चाहिँ अब बराबर जस्तो त्यत्तिकै लियो। धेरै खुसी पनि आए, अब धेरै ठुला चिन्ता पनि आए जीवनमा है।
लगभग 200 लोक आधुनिक देउसी गीत तथा भजनहरू गाइसक्नुभएका मच्छेश्वर सापकोटा के भन्नुहुन्छ त लोकसङ्गीतबारे?
लोकसङ्गीत भनेको त मैले त मुटुको ढुकढुकी नै हो भन्ने गरेको छु। लोकसङ्गीत भनेको मुटुको ढुकढुकी कुन अर्थमा हो भनेदेखि चाहिँ एउटा सानो बालक जन्मन्छ, त्यो 6 महिना वर्षको भएपछि त्यो सङ्गीत सुन्ने बित्तिकै हात थर्थराउन थाल्छ सङ्गीतको तालमा। अनि वृद्ध अवस्थामा पनि वृद्धाहरूले पनि गीत सङ्गीत सुनेपछि त्यत्तिकै चासो दिएर सुन्ने गर्छन्। अब युवावस्थाको त झन् कुरै नगरौँ। गीत सङ्गीत भनेको त्यस्तो हो जसले चाहिँ एउटा ऊर्जा थपिदिन्छ, हरेक मस्तिष्कमा चाहिँ ऊर्जा थपिदिन्छ। त्यसैले मैले चाहिँ गीत सङ्गीतलाई मुटुको ढुकढुकी भन्ने गरेको छु।
गीत सङ्गीतले मनोरञ्जन मात्र होइन, बोल्न नसक्नेहरूको कथा र व्यथालाई बोल्नुपर्छ, सन्देश प्रवाह गर्न सक्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दै विभिन्न सङ्घ संस्थाहरूबाट मान सम्मान र पुरस्कृत हुँदै आफ्नो व्यक्तित्वलाई थप फराकिलो बनाउँदै जीवनलाई सार्थक बनाउने यात्रामा लाग्नुभएका मच्छेश्वर सापकोटाका यी आवाजहरूमा हाम्रो समाज र सिङ्गो देशका कथाहरू छन् अनि वास्तविकताहरू पनि।
अफगानिस्तानमा 2000 कामदार जेल परे, 2000 विदेशी कामदारहरू जेल परे, त्यसमध्येमा नेपाली पनि 200 चाहिँ जेल परे भनेर चाहिँ मिडियामा छ्यापछ्याप्ती आयो। धेरै दुःख लाग्यो मलाई। मेरा नेपाली दाजुभाइ पनि जेल परेका, त्यसका बाउको छित्तो पर्नलाई भन्न आयो मलाई। त्यो ठेट नेपाली शब्द प्रयोग गरिन्छ नेपाली भाषामा, त्यसका बाउको छित्तो भनेको अर्को छित्तो काट्ने,
सराप्ने।
त्यसका बाउको छित्तो पर्नलाई चाहिँ मेरा नेपाली दाजुभाइलाई पनि जेल हालेको भन्न आयो मलाई। अनिखेरि मैले सुरु गरेँ, लेख्न सुरु गरेँ। अनि विदेशमा बसेर चाहिँ जेल पर्ने दाजुभाइहरूको कथा व्यथालाई लेखेँ मैले। नजाऊ भन्थे आमा र बाले, धोका पाइयो नकली भिसाले हाल्यो मलाई जेल। त्यसका बाउको छिटो पर्नलाई बिना कसुर ठोक्यो हात कडीनेल, बिना कसुर ठोक्यो हात कडीनेल।
पर्यौ तिमी दलालको जालमा, जानी हो के ज्यान पनि अकालमा कसले हाल्यो जेल। त्यसका बाउको छिटो पर्नलाई किन ठोक्यो हात काडी र नेल। पर्यौ तिमी दलालको जालमा, जानी हो के ज्यान पनि अकालमा कसले हाल्यो जेल। त्यसका बाउको छिटो पर्नलाई किन ठोक्यो हात काडी र नेल, किन ठोक्यो हात काडी र नेल।
रातो सिन्दुर पहेँलो बेसार, हिमालय चुली हिउँ कसले जमायो, कम्मरमा खुर्पेटो भिरेर कालो चोलो रातो रिबन गीतहरू हुन् भने भुन्टेकी आमा, पानी घुटुकै दुखिरहन्छ मन केही प्रतिनिधिमूलक एल्बमहरू हुन् जसले जीवनका हरेक पाटा र पक्षहरूलाई प्रतिबिम्बित गरेको छ। नेपाली लोकसङ्गीतमा मच्छेश्वर सापकोटाको योगदान र भूमिकालाई हरेक पुस्ताले सधैँ स्मरण गरिरहनेछ। स्वागत छ यहाँलाई कार्यक्रम मेरो देश मेरो सङ्गीतमा।
धन्यवाद सुवर्णजी, हार्दिक नमस्कार।
यो उमेरमा पनि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, लामो समय नेपाली गीत सङ्गीतमा रहनुभयो, अहिले आउँदा कस्तो महसुस हुन्छ?
अब अहिले यो उमेरमा चाहिँ मैले भन्ने गरेको थिएँ, म बुढो भएँ भन्ने गरेको थिएँ। अनि अहिले हालै यो एउटा शब्दयात्रा प्रकाशन मार्फत अनि यो विभिन्न बौद्धिक समुदाय सहित चाहिँ नि उहाँहरूको चाहिँ शब्दयात्रा प्रकाशन र बौद्धिक समुदायको तत्त्वावधानमा मलाई चाहिँ नयाँ उपाधि दिइँदैछ अरे भन्ने चाहिँ यो नेपाल भूमि राष्ट्रिय साप्ताहिक पत्रिकामा चाहिँ हिजो मात्रै छापिएको भेटाएँ मैले। अनि म त भर्खर जन्मे जस्तो पो लाग्छ त, नयाँ नाम राखिँदैछ अरे। मेरो नाम चाहिँ पहिले चाहिँ जुन अहिले चलिरहेको नाम मेरो जन्मसिद्ध नाम भयो। अब कर्मसिद्ध नाम चाहिँ मलाई साथीहरू भन्नुहुन्थ्यो, तिमीले त धेरै नाम कमाइसक्यौ, अब नामको के लोभ गर्छौ भन्नुहुन्थ्यो साथीहरूले। म भन्थेँ हो क्यारे भनेर चाहिँ नाम कमाएछु क्यारे भनेर म खपाइरहेको थिएँ। होइन रहेछ, नाम त भर्खर कमाउनु लागि जस्तो लाग्छ मलाई।
यो उमेरसम्म म केही व्यक्तिहरूलाई देख्छु, खास गरी नेपालको प्रगतिवादी गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका रामेश रायनहरूसँग भेट्दा त्यत्तिकै ऊर्जा पैदा हुन्छ। जेबी टुरे उहाँ पनि त्यत्तिकै अहिले पनि त्यही सुरमा होइन, त्यही जोसका साथ गाउनुहुन्छ। आज यहाँ आइपुग्दा हजुरसँग जुन खालको उत्साह, उमङ्ग, जीवनप्रतिको खुसी छ, यसले पक्कै पनि हाम्रो पुस्तालाई त एउटा ऊर्जा, उत्साह त मिल्छ नै। तर खास गरी यहाँ लोकसङ्गीतमा समर्पित हुनुभयो। आज हाम्रा आम दर्शकहरूलाई यो कुरा बताइदिनुहोस् कि खास अर्थमा लोकसङ्गीत के हो?
लोकसङ्गीत भनेको त मैले त मुटुको ढुकढुकी नै हो भन्ने गरेको छु। लोकसङ्गीत भनेको मुटुको ढुकढुकी कुन अर्थमा हो भनेदेखि चाहिँ एउटा सानो बालक जन्मन्छ, त्यो 6 महिना वर्षको भएपछि त्यो सङ्गीत सुन्ने बित्तिकै हात थर्थराउन थाल्छ सङ्गीतको तालमा। अनि वृद्ध अवस्थामा पनि वृद्धहरूले पनि गीत सङ्गीत सुनेपछि त्यत्तिकै चासो दिएर सुन्ने गर्छन्। अब युवावस्थाको त झन् कुरै नगरौँ। गीत सङ्गीत भनेको त्यस्तो हो जसले चाहिँ एउटा ऊर्जा थपिदिन्छ, हरेक मस्तिष्कमा चाहिँ ऊर्जा थपिदिन्छ। त्यसैले मैले चाहिँ गीत सङ्गीतलाई मुटुको ढुकढुकी भन्ने गरेको छु।
पहिलो गीत रातो सिन्दुर पहेँलो बेसारा भन्ने धेरै दर्शकहरूले, श्रोताहरूले मन पराएको गीत पनि हो। आज कुराकानीको क्रमलाई एकैछिन पछाडि जोडौँला, तर अहिले भने त्यो गीत सुनौ।
मान्छे मर्छ, मान्छे मरेर जान्छ, केही लैजान सक्दैन। त्यसैले केही कृति रह्यो भनेदेखि त काम लाग्छ भनेर मैले पहिलो गीत चाहिँ रेडियो नेपालमा गाएको हो। यो 32 सालमा रेकर्ड भएको। रातो सिन्दुर पहेँलो बेसारा मरेपछि लैजानु के छ र, रातो सिन्दुर पहेँलो बेसारा मरेपछि लैजानु के छ र, मरेपछि लैजानु के छ र।
समाजमा जुन किसिमको लोभ, पाप, हैन, प्रतिस्पर्धा देखिन्छ, यी सिर्जनाहरू मार्फत एउटा सद्भाव, एउटा जीवनप्रतिको उत्साह जगाउने यी सिर्जनाहरूले त मानिसलाई एउटा नयाँ खालको ऊर्जा त दिन्छ नै। तर यहाँले जुन लोकसङ्गीतमै समर्पित गर्नुभयो, यसको खास कारण, यसको खास अर्थ चाहिँ के हो?
अब यो अर्थ मैले साँच्चै उद्देश्य लिएर गरेकै होइन भन्नुपर्छ। खुल्लमखुल्ला रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो एउटा पहाडी खोजबाट चाहिँ निस्केको एउटा चाहिँ सानो खोल्सा हुन्छ नि, त्यो खोल्सा चाहिँ समुद्रमा पुग्ने उद्देश्य लिएर गएकै होइन। त्यो आफू निस्कियो, गइरह्यो, बगिरह्यो, अब कहाँसम्म चाहिँ पुग्छ, मरुभूमिमा पुगेर चाहिँ सुक्छ पनि। कति खोल्साहरू सुकिरहेका छन्। मलाई लाग्छ अब म पनि सुक्ने पो हो कि, समुद्र नपुगिकन सुक्ने हो कि जस्तो लाग्छ। उद्देश्य त मैले केही पनि लिएको थिइनँ, तर अहिले यसो सोच्दाखेरि चाहिँ मेरा गीतले पनि अलिकति यसो जनचेतना फैलाउनलाई मद्दत पुगेछ कि जस्तो लाग्न थालेको छ। र जुन अहिले यो जुन शब्दयात्रा प्रकाशनले मलाई चाहिँ उपाधि दिन लागिरहेको छ, कस्तो उपाधि दिने हो, के नाम राख्ने हो मलाई थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई अहिले भर्खरै चाहिँ म भर्खर जन्मिएँ जस्तो लाग्छ। केही मेरा गीतले पनि अलिकति जनचेतना सन्देश दिनलाई चाहिँ सार्थक भएछन् कि मेरा गीतहरू पनि भन्ने लाग्छ मलाई अहिले।
यहाँले गाउनुभएका 200 भन्दा बढी गीतहरू छन्। खास गरी भुन्टेकी आमा यो एल्बममा कस्ता खालका गीतहरू समावेश गर्नुभएको छ र यी गीतहरूबाट कस्तो खालको सन्देश दिन खोज्नु भएको छ?
यो गीतमा चाहिँ के छ भनेदेखि चाहिँ एकजना नेपाली भाइ परदेशीय, अनि परदेश गए, घरमा चाहिँ आफ्नो श्रीमतीलाई छोडेर गए। अनि म चाहिँ चाँडै गरी म फर्केर आउनेछु, धन सम्पत्ति कमाएर ल्याउनेछु, तिमी चाहिँ बालबच्चा स्याहारेर चाहिँ घरमा बस भनेर चाहिँ गएका थिए। चिठी पत्रमा ओहोरदोहोर हुन्थ्यो। अनि म चाहिँ छिट्टै गरी फर्किआउँछु है भनेर भन्दै थिए ऊ। अनि उनको श्रीमतीले चाहिँ के भन्थिन् भनेदेखि चाहिँ तिमी चाहिँ मलाई चाहिँ माया नमार्नु, बेला बेलामा चाहिँ खर्च पनि पठाउनु, अनि पछि आउँदाखेरि चाहिँ एक्लै आउनु है, अर्को श्रीमती नलिकन आउनु नि भनेर चाहिँ भन्थिन्। त्यसो भन्दा भन्दै उनले चाहिँ फुस्ल्याउँदै थिए घरको श्रीमतीलाई। उनले उतै चाहिँ बालबच्चा टम्म चाहिँ बनाएर अनि अर्को श्रीमती बिहे गरेर अनिखेरि आए घरमा। तिमी आउँदा चाहिँ एक्लै आउनु, अर्को लिएर आयो भनेदेखि चाहिँ म तिम्रो घरै छोडिदिन्छु है भनेर भनेकी थिइन्। ऊ आए, बालबच्चासहित श्रीमतीसहित लिएर आए। अनि घरको श्रीमती हिँडिन्, त्यहाँबाट घर छोडेर हिँडिन्। अनिखेरि ऊ हिँडिसकेपछि अनिखेरि तिमी चाहिँ किन यसरी चाहिँ हिँड्यौ, घरै छोडिदिएर चाहिँ हिँड्यौ, अब तिमीलाई नपाउँदाखेरि चाहिँ मलाई चाहिँ दुःखी भइरहेको छु भनेर फेरि गुनासो गरेर अर्को गीत गाउन थालेँ। त्यही परिवेशमा चाहिँ मैले दुईवटा गीत बनाएको थिएँ भुन्टेकी आमामा। एउटा असारे झरी झमझम पानी परी घुमोडेर रोपाइँ जाऊ, आलु र तामा ए भुन्टेकी आमा घुमोडेर रोपाइँ जाऊ, कसमै खाउँला फर्की चाँडै आउँला थकाइदिउँला मनको घाउ भनेर भनेको थिएँ। उताबाट चाहिँ श्रीमती बालबच्चा बोकेर आएपछि जेठी श्रीमती निस्केर हिँडिन्। अनिखेरि उनले चाहिँ के भन्न थाले भने, घरै छोडी हिँडेको किन, हिँडेको किन, तिमीलाई सम्झी ज्यान सुक्यो दिनदिन, धुली खेलैमा धुली खेलैमा, एक वचन सोधिनौ जाने बेलैमा, एक वचन सोधिनौ जाने बेलैमा भनेर चाहिँ यसरी गीत गाउन थाले। फेरि श्रीमतीले घर छोडिदिएर हिँडिन् जेठीले। यो यही सत्य घटनामा आधारित गीत बनाएको थिएँ मैले। त्यो एक समय धेरै चल्यो पनि त्यो गीत। कम्पनीवालाले धेरै पैसा कमाए, मलाई चाहिँ त्यसै टारे।
यो कुरालाई प्रसङ्गलाई फेरि पनि जोडाउँला हामी। तर जुन खालको सन्देश सामाजिक यथार्थतालाई प्रतिबिम्बित गरेर सिर्जनाहरू गर्नुहुन्छ, यो प्रेरणा, यो चाहिँ उत्साह चाहिँ के कुराबाट मिल्यो?
अब सायद यो उत्साह चाहिँ मेरो आफ्नै गरिबीबाट मिलेको भन्नुपर्छ। यो उत्साह चाहिँ अब समाजमा उत्पन्न विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनका विरुद्धमा साहित्यकार कलाकारहरूले बोल्न नसक्नेका आवाजहरू बोलिदिनुपर्छ, लेखिदिनुपर्छ भन्ने लाग्छ मलाई। स्टेज प्रोग्रामहरूमा अब दुई चारजनालाई नचाउँदैमा, उच्छृङ्खल शब्दहरू प्रयोग गरेर गीत गाउँदैमा समाजको उन्नति हुँदैन भन्ने लाग्छ। यद्यपि साथीहरूले सुन्नुभयो भने उहाँहरूलाई दुःख चाहिँ लाग्न सक्छ, तर पनि हाम्रो काम कलाकारहरूको काम त्यो मात्रै होइन, मनोरञ्जन दिने मात्रै काम होइन। मनोरञ्जन लिएर मात्रै भोका नाङ्गा गरिब नागरिकहरूको रित्तो पेट भरिँदैन। त्यसैले उनीहरूका दुःख सुखका गीत पनि गाइदिन सक्नुपर्छ हामीले, त्यस्तो लाग्छ मलाई।
सङ्गीतका त विभिन्न आयामहरू छन् हैन, जुन कुरा हामी एकैछिनको पछाडिबाट सबै कुरा राख्न पनि सम्भव छैन।
हजुर हजुर हजुर।
तर नेपाली सङ्गीतमा पछिल्लो समय समाजमा लोकसङ्गीतप्रतिको जुन खालको रुचि हो नि, अभिरुचि हामी अलिक बढेको पनि देख्ने गर्छौँ। समग्रमा नेपालको लोकसङ्गीतको विकासलाई एउटा स्रष्टाको रूपमा, एउटा गायकको रूपमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
लोकसङ्गीतको विकासमा चाहिँ एकताका चाहिँ पाश्चात्य सङ्गीतले अलि बढी पेलिरहेकै थियो। अहिले केही दुई चार वर्षदेखि चाहिँ अलिकति लोकसङ्गीतको चाहिँ बजार अलि फस्टाएको जस्तो लाग्छ। विसङ्गति विकृतिका कथा व्यथाले भरिएका गीतहरू पनि नआएका चाहिँ होइनन्। हामीले अब युट्युबमा चाहिँ हेरि नसक्नु, सुनि नसक्नु खालका गीतहरू पनि देखिन्छन्, सुनिन्छन्। तिनले चाहिँ साँच्चै समाजमा सकारात्मक प्रभाव चाहिँ पार्दैन नै, नकारात्मक प्रभाव चाहिँ बढी पारेको देखिन्छ। तथापि अब बजारमा अहिले जुन किसिमको चाहिँ लोकगीत लोकसङ्गीतको बाढी आइरहेको छ, त्यसमा केही चाहिँ सन्देशमूलक पनि पाइन्छन्।
हुन त यी सामाजिक मान्यताहरू, मूल्यहरू, परम्पराहरू, प्रथाहरू हामी अहिले नै चाहेर बदल्न पनि सक्दैनौँ। यो त मानव सभ्यताको लामो एउटा इतिहासबाट निर्माण हुँदै आएका हाम्रा कला र संस्कृतिहरू हुन्। तर यो भित्र पनि लोकसङ्गीतमा अहिले जुन खालका हामी विकृतिहरू देख्छौँ नि, मौलाएको छ नि, यो हुनुको प्रमुख कारण चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर। यो हुनुको प्रमुख कारण चाहिँ एउटा जुन नेपाली लोक सङ्गीतप्रतिको जिम्मेवारी कसैमा पनि भइदिएन, राज्यले पनि त्यसमा चासो नदेखाउनु नै हो एउटा कुरो चाहिँ। लोकसङ्गीत तर्फ लागेका अथवा सङ्गीत समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ सङ्गीतको विकास कसरी गर्न सकिन्छ भन्ने कुरोमा राज्यले पनि दृष्टि दिनुपर्छ, राज्यले पनि हेरचाह गर्न सक्नुपर्छ। जब जब चुनाव आउँछन्, चुनाव आएको बेला चाहिँ अब कलाकार भनेका, साहित्यकार भनेका राष्ट्रका गहना हुन् भन्दैमा सङ्गीतको जगेर्ना हुँदैन कहिले पनि। सङ्गीतकर्मीको जगेर्ना गर्नको लागि राज्यले केही हेर्नुपर्छ। सङ्गीतकर्मीहरू चाहिँ कसरी लागिरहेका छन्, कसरी बाँचिरहेका छन्, उनीहरूको सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने कुरोमा चासो चाहिँ दिनुपर्छ। अहिले जति दिनुपर्ने चासो राज्यको तर्फबाट चाहिँ त्यो भइरहेको छैन, त्यस्तो लाग्छ मलाई। कस्ता खालका चाहिँ गीत सङ्गीतहरू चाहिँ बजारमा ल्याउन उचित हुन्छ, कस्ता ल्याउन उचित हुँदैन भन्ने खालको चाहिँ त्यो एउटा मापन यन्त्र तयार हुनुपर्छ, मापन संयन्त्र तयार हुनुपर्छ।
फेरि पनि यहाँकै सिर्जनातर्फ जाउँ, किनभने यहाँका त झन्डै 200 भन्दा बढी सिर्जनाहरू छन् हैन, जसले लोकजीवनका ती मर्महरूलाई, ती कथाहरूलाई अभिव्यक्त गरेको छ। दुखी रहन्छ मन हाम्रा आम दर्शकहरूका लागि यहाँको आफ्नै आवाजमा।
त्यो चाहिँ मैले एक दिन कता कता वृद्धाश्रमका वृद्धाहरूको गुनासो सुने। छोरा बुहारी त छन्, छोराछोरी छन्, घरमा छन्, उनीहरू बसिरहेका छन्, दिक्क लाग्छ, भेट्न पनि आउँदैनन् भनेर चाहिँ रोएको देखियो। अनि त्यसैलाई लिएर चाहिँ बनाएको थियो। छोरा छोरी हुर्काइयो बढाइयो, हुर्काइयो बढाइयो, नखाइनलाई क्याम्पसमा पढाइयो, दुखी रहन्छ मन। हुर्काइयो बढाइयो, हुर्काइयो बढाइयो, नखाइनलाई क्याम्पसमा पढाइयो, दुखी रहन्छ मन। बुढेसकालमा बेसहारा हुने भो जीवन, बुढेसकालमा बेसहारा हुने भो जीवन। मेरो सहचरी सरस्वती सापकोटालाई लिएर गएको थिएँ मैले यो गीत। यो गीतले चाहिँ अलिकति बुढेसकालमा वृद्धाश्रममा बस्नु परेका कथा व्यथालाई समेटेर बनाइएको छ।
उमेर भो 70, यो चाहिँ कति सालतिर सिर्जना गर्नुभयो गीत?
यो 2072 सालमा चाहिँ ठुलो भूकम्प गयो। अनि त्यो भूकम्पमा चाहिँ बाहिर चौरमै छाप्रामा सुतिरहेको थियौँ। सुतिरहेको बेलामा छोरो, ठुलो छोरो निरञ्जन सापकोटा, उनले चाहिँ भने, बुवा तपाईँ एउटा गीत गाउनु पर्यो, अब यो भूकम्पको पनि गाउनु पर्यो भनेर भने। अब यो यस्तो चाहिँ आपत्ति विपत्तिको बेलामा अब गीत गाउन अलिकति रमाइलो नभइकन चाहिँ स्वर खुल्दैन बाबु, नगाउने भनेर भनेको धेरै बलै गरे तिनले, करे गरे। र अनि त्यहाँबाट चाहिँ अब यो शब्द पनि म बनाउँछु, सङ्गीत पनि म बनाउँछु, मेरो शब्द सङ्गीतमा तपाईँले गाउनु पर्यो भनेर छोराले करै गरे। अनि बुवा आमाले नै गाउनु पर्यो भने अनि मिसेस सरस्वती सापकोटालाई नै लिएर त्यही 72 सालमा गरिएको हो उमेर भयो 70।
यसको एक लाइन भने पनि हाम्रा आम दर्शकहरूका लागि गाइदिनुहोस् न।
कोलाहल भो गाउँटोलमा अचम्मै भाग्दा भाग्दै, घर लड्यो गर्लम्मै उमेर भो 70। भैँचालोले बिल्ली बाट गरायो काल पर्ख्यौँ कसरी। यसरी गएको थियो, हामी बुढाबुढीले नै गएको त्यो पनि।
यी सिर्जनाहरूमा कर्मिक रूपमा हेऱ्यो भनेपछि वास्तवमा समाजका ती यथार्थताहरूलाई अझ ठेट भन्दा पनि हुन्छ, ठेट ठेट शब्दहरूलाई अझ त्यही लोक भाका अझ काठे भाकामा गाउने जुन खालको यहाँको प्रयत्न छ, यसले पक्कै पनि पछिल्लो पुस्तामा आउँदाखेरि यो अभाव त हामीले महसुस गरेका छौँ नै, तर अन्तिममा आउँदाखेरि चाहिँ एउटा नेपालको लोकसङ्गीतको क्षेत्रमा लागेको अनुभवका हिसाबले, एउटा स्रष्टाका हिसाबले आगामी दिनहरूमा यो क्षेत्रमा लागेका स्रष्टाहरूले, आम दर्शकहरूले नेपाली गीत सङ्गीतको निम्ति गर्नुपर्ने योगदान र खेल्नुपर्ने भूमिका के हो जस्तो लाग्छ?
यो त अब पहिलो कुरो चाहिँ गीत सङ्गीतमा लाग्ने सङ्गीतकर्मीहरूले यो पुस्तान्तरण गर्दै जानुपर्छ, अलिकति हौसला दिँदै जानुपर्छ तल्लो पुस्ताहरूलाई। हामी हौसलाको लागि पनि अहिले हामी बुढाबुढी नै स्टेज प्रोग्रामहरूमा लगातार दौडिरहन्छौँ। अनि हामीले चाहिँ स्टेजमा गएर गाउने बित्तिकै हामी के भन्छौँ भने हामी राम्रो गाउन सक्छौँ, तपाईँहरूलाई मनोरञ्जन दिन सक्छौँ भनेर चाहिँ यहाँ आएका छैनौँ, तपाईँहरूलाई चाहिँ हौसला दिनको लागि आएका छौँ, तपाईँहरूले हामीहरूबाट प्रेरणा लिनुपर्छ भन्ने गरेका छौँ। र यो बिस्तार बिस्तार त्यसै गरी सर्दै जाने पनि हो।
र हरेक परिवारमा चाहिँ नेपाल टेलिभिजन हेर्ने अस्ति एकजना भाइ मसँग भेट भएका थिए, उनले भने मेरा नातिहरूले चाहिँ तपाईँलाई देख्दाखेरि चाहिँ चिन्दैनन्, तर मच्छेश्वर हजुरबाको गीत आयो बुवा आउनुहोस् आउनुहोस् हेर्न आउनुहोस् भनेर चाहिँ हामीलाई यसरी चाहिँ खबर गर्छन् अनि हामी चाहिँ हेर्न जान्छौँ, झट्ट टेलिभिजन हेर्छौँ, तपाईँको गीत बजिरहेको हुन्छ, हाम्रा नातिहरू तपाईँको गीत यति मन पराउँछन् कि भनेर भन्थे तिनले। देवीप्रसाद सापकोटा भन्ने थिए एकजना नाति पर्ने मेरो गाउँको। अनि मलाई खुसी लाग्यो। अब यी यस्ता अहिलेका भर्खरका भाइ बहिनीहरूले चाहिँ पक्का पनि सिक्नेछन्, लोकगीतलाई चाहिँ अजर अमर राख्ने नै छन् भन्ने चाहिँ मलाई लाग्यो। म धेरै खुसी लाग्यो।
अन्तिममा जाँदा जाँदै हाम्रा आम दर्शकहरूका लागि कम्मरमा खुर्पेटो भिरेर यो गीतको स्थायी गाइदिनुहोस् न।
कम्मरमा खुर्पेटो भिरेर पिठ्यौमा डोको बोकेर हालो र जुवा काँधैमा कोदाली बोक्यो हातैमा, जाडोले मुटु थरर मनै हरर, जाडोले मुटु थरर मनै हरर।
हस्, यो महत्त्वपूर्ण समय र विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। यो बुढेसकालमा पनि अब लाखौँ लाख श्रोताहरू समक्ष हाम्रो अनुहार देखाइदिने, हाम्रो बोली सुनिदिने मौका मिलाइदिनु भयो, मेरो पनि धेरै धेरै धन्यवाद। साउको ऋणले परदेशी बनायो, तिमीलाई सम्झी कटकै मन खायो, घर तरायाले घर तरायाले यो दिलमा घाउ पार्यो तिम्रै मायाले। साउको ऋणले परदेशी बनायो, तिमीलाई सम्झी कटकै मन खायो, घर तरायाले घर तरायाले यो दिलमा घाउ पार्यो तिम्रै मायाले, घर तरायाले यो दिलमा घाउ पार्यो तिम्रै मायाले।
दर्शकवृन्द, जसले ठेट भाकामा, अझ यसरी पनि भनौँ, जनताका जीवनका ती भाकाहरूलाई आफ्नो सङ्गीतमा, आफ्नो शब्दमा उतारेर ती पीडाहरूलाई, ती अभिव्यक्तिहरूलाई आम दर्शक र श्रोताहरूमाझ पुर्याउने गर्नुहुन्छ। तिनै गायक मच्छेश्वर सापकोटाका यी सुमधुर आवाजहरूसँग आज हामीले एक आपसमा बसेर सद्भाव बाँड्ने कोसिस गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाहरूसँग फरक अनुभूतिसहित यहाँहरूसँग भेट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।